पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा भएका दुर्घटनामा परी 16 जनाको मृत्यु। आज सरस्वती पूजा, विद्या देवी सरस्वतीको पूजा आजा गरिँदै मनाइँदै। वर्षाका कारण देशभर 5 जनाको मृत्यु। चिसोले कठाङ्ग्रिएर पाल्पामा 2 जनाको ज्यान गयो। युएईमा भव्यका साथ मनाइयो नेपालको राष्ट्रिय दिवस। देशभरको मौसम आजदेखि सुधार, चिसो भने कायम रहने। देशभर 1714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। उपत्यकाभित्र 463 जना नयाँ संक्रमण थपिए। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 9 लाख नाग्यो। भारतमा संक्रमण घटे पनि मृत्युदरको उकालो। काठमाडौँमा भोलिदेखि फाइजर खोपको दोस्रो मात्रा लगाइने। कर्णालीमा नेकपा एसले 3 मन्त्रालय नपाए समर्थन फिर्ता लिने गरे घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारी भेट्न शीतल निवासमा। एमसीसी सम्झौताको विरोधमा माघ 26 गते राजधानीमा प्रदर्शन गरिने। सभामुख हटाउन प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली मिल्दै। 24 घण्टामा झण्डै 6 लाख जनाले लगाए कोरोना विरुद्धको खोप, 1700 जना संक्रमित थपिए। नेदरल्यान्डमा भेटियो एचआइभीको नयाँ भेरिएन्ट, पहिलाको भन्दा खतरनाक रहेको विज्ञहरूको दाबी। नेपालमा 70%ले लगाए कोभिड-19 विरुद्धको खोप, अमेरिकाले दियो बधाई। निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दस्तागत आह्वान। मोरङमा बस र ट्रक ठोकिँदा आगो लाग्दा 3 जनाको मृत्यु। स्याङ्जामा जीप दुर्घटनामा चालकसहित 2 जनाको मृत्यु। गृहमन्त्री बालकृष्ण खाँडद्वारा मेलम्ची खोलामा निर्माण भएको पुलको उद्घाटन। भारतमा एक दिनमै थपिए 1,49,000 भन्दा बढी कोरोना भाइरस संक्रमित। मृतकको संख्या 5 लाख नाग्यो। खोप लगाउनको संख्या कम भयो, त्यसैले खोप कार्ड लागू गरियो स्वास्थ्य मन्त्रालय। हिमपातको प्रभाव, प्रशासनद्वारा यात्रामा ननिस्कन आग्रह। प्युठानमा बेहुली लिएर फर्किएको जीप दुर्घटना, 6 जनाको मृत्यु, बेहुली सहित 7 जना गम्भीर घाइते। भाडाका अपराधी प्रयोग गरेर 3 जना व्यावसायिक साझेदारको हत्या। सार्वजनिक यातायातको भाडा बढाउन सरकार समक्ष दबाव। आज पनि वर्षा र हिमपात नरोकिने, तराईमा भोलिदेखि मौसम सुधार हुने सम्भावना। फागुन 1 गतेदेखि विद्यालय खोल्ने सरकारको तयारी। विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाएर स्कुल खोल्ने तयारी गर्दै सरकार। तेस्रो लिङ्गी युवतीको बलात्कारपछि हत्या घटनाका 3 जना अभियुक्तलाई जन्मकैद सजाय। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा र हिमपात। मध्य प्रदेशमा 3 जनाको मृत्यु। शनिबार दिउँसोबाट मात्रै मौसममा सुधार आउने। देशभर हिमपात र वर्षाको वितण्ड। निर्वाचन आयोगले थाल्यो स्थानीय तह निर्वाचनको तयारी। सरकारबाट निर्वाचनको मिति घोषणा हुनसाथ कार्यतालिका सार्वजनिक गर्ने, चुनाव गर्ने आयोगको तयारी। स्वास्थ्य मन्त्रालयको भनाई, ओमिक्रोन भेरिएन्टको संक्रमण दर घट्दै गएको छ, आत्तिनु पर्दैन, स्वास्थ्य मापदण्ड पालना गर्नुहोला। चाँडै स्थानीय चुनावको निर्वाचन घोषणा हुनेमा प्रमुख निर्वाचन आयुक्त भने ढुक्क। विद्यालय भौतिक रूपमा सञ्चालन गर्ने कि नगर्ने सरकारले थाल्यो यस्तो छलफल। र कुन कुन देशमा लकडाउन हुँदैछ, कुन कुन देशमा जान पाइन्छ त्यसबारे पनि पुरा जानकारी। कुन जिल्लामा लकडाउन थपियो, कुन जिल्लामा स्कुल खोलिँदैछ त्यो सम्बन्धी पुरा जानकारी। र भारतमा थपिए 1,27,000 नयाँ कोरोना भाइरस संक्रमित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, सदा झैँ आज पनि तपाईहरूमा विशेष खबरका साथ उपस्थित भएका छौँ। आउनु सबैभन्दा पहिला कोरोना भाइरस संक्रमण सम्बन्धी जानकारी दिन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 8513 स्वाब परीक्षण गर्दा 1717 संक्रमित थपिएका हुन्। शुक्रबार 11,073 जनाको स्वाब परीक्षण गर्दा 2526 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाले ज्यान गुमाउनु परेको छ भने र सोही अवधिमा 4771 जना संक्रमण मुक्त भएका छन्। आज थपिएका सँगै देशभर 52,780 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच आज काठमाडौँ उपत्यकामा मात्रै 463 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 316 जना, भक्तपुरमा 43 र ललितपुरमा 104 जना कोरोना संक्रमित थपिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कर्णाली सरकार विस्तार कार्य फेरि अन्यलमा परेको छ। नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय नपाए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएपछि राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। आइतबार सरकारले पूर्णता दिने तयारी गरेका मुख्यमन्त्री जीवन बहादुर शाही पुनः मन्त्री परिषद विस्तारमा असफल हुने देखिएका छन्। नेतृत्व परिवर्तन भएको 3 महिनापछि मुख्यमन्त्री शाहीले बल्ल सरकारलाई पूर्णता दिने तयारी थालेका थिए, तर समाजवादीले गत वैशाख 2 को सहमति अनुसार नै अगाडि बढ्ने दावी गरेपछि आइतबार मन्त्री परिषद विस्तार नहुने पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका छन्। जारी संसद अधिवेशन एमाले नेतृत्वको सरकारद्वारा टेबल गरी निर्णय प्रक्रियामा रहेको एमसीसी सम्झौता, आसन्न स्थानीय निकायको निर्वाचन लगायतका जल्दाबल्दा मुद्दाहरू विचाराधीन अवस्थामा रहेको बेला प्रमुख प्रतिपक्षी नेताको राष्ट्रपतिसँग अहिले भेट आफैमा अर्थपूर्ण मानिएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो समय विभिन्न जिल्लामा भएका आज मात्रै दुर्घटनामा 16 जनाको मृत्यु भएको छ। मुलुकका विभिन्न जिल्लामा हिजो भएका सवारी दुर्घटनामा 16 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार प्युठान, सुनसरी, सिराहा, रूपन्देही, स्याङ्जा र धादिङमा भएका छुट्टा छुट्टै दुर्घटनामा उनीहरूको ज्यान गएको छ। दर्शकबिन, यसैबीच आज सरस्वती पूजा हो। विद्याकी देवी सरस्वतीको पूजा आजना गरी मनाइँदैछ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीको दिन गरिने सरस्वती पूजा विधिपूर्वक आज गरिँदैछ भने यस अवसरमा विशेष गरी विद्यार्थी, लेखक, कवि, पत्रकार, कलाकारहरूले सरस्वती किताब, कपी, कलम, वाद्य यन्त्र लगायत साधनाको पूजना गर्ने गरिरहेका छन्। विद्यालयमा विशेष रूपमा सरस्वतीको पूजा गर्ने गरिएको यस वर्ष कोरोनाका कारण विद्यालय बन्द रहेकाले घर घरमा नै विद्यार्थीले सरस्वतीको पूजा आराधना गर्ने भएका छन्। दर्शकबिन, यसैबीच वर्षाका कारण देशभर 5 जनाको मृत्यु भएको छ। चिसोले कठाङ्ग्रिएर पाल्पामा 2 जनाको ज्यान गएको छ। यसैबीच देशभरको मौसम आजदेखि सुधार हुने भएको छ भने तर चिसो भने कायम रहेकोले सतर्क रहन आग्रह गरिएको छ। भारतमा कोरोना भाइरसबाट थप 1,27,952 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। सङ्घीय स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसबाट कुल संक्रमितको सङ्ख्या 4,20,80,664 पुगेको जानकारी दिएको छ। सरकारी अधिकारीहरूले शनिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो एक दिनमा 1059 जनाको मृत्यु भएको जानकारी दिएको छ। यो सँगै भारतमा कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको कुल सङ्ख्या 5,01,114 पुगेको बताइएको छ। भारतमा अहिले 13,31,648 जना संक्रमित अवस्थामै रहेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 2,30,814 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका हुन्। एउटै अवधिमा नयाँ संक्रमितको संख्याभन्दा संक्रमण मुक्त भएकाहरूको संख्या झन्डै दोब्बर रहेकोले सक्रिय संक्रमितहरूको संख्या तीव्र रूपमा घट्दै गइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेदरल्यान्डमा एचआइभीको नयाँ भेरिएन्ट भेटिएको छ। नयाँ भेरिएन्ट भिपी पुरानो भन्दा निकै तीव्र गतिमा फैलिने र शरीरको प्रतिरोधात्मक क्षमतालाई छिट्टै नोक्सानमा पुर्याउने भारतीय बेलायती सञ्चार माध्यम डेली मेलले जानकारी दिएको छ। नेदरल्यान्ड्समा मात्रै 109 जनामा नयाँ भेरिएन्ट देखिएको छ। अक्सफोर्ड विश्वविद्यालयका शोधकर्ताले गरेको अध्ययनमा नेदरल्यान्डमा भेटिएको एचआइभीको नयाँ भेरिएन्ट निकै खतरनाक रहेको खबरमा उल्लेख गरिएको छ। संक्रमितको रगतमा भाइरसहरूको मात्रा पहिलेभन्दा 3.5 देखि 5.5% सम्म धेरै रहेको पाइएको र रोग प्रतिरोधात्मक क्षमता निकै गुमाएको पाइएको छ। तर उपचारपछि संक्रमितको अवस्थामा धेरै सुधार भइरहेको खबरमा उल्लेख गरिएको छ। अक्सफोर्डका इपिडेमियोलोजी तथा अध्ययनको नेतृत्व गरेका क्रिस भ्यान्टले समाचार संस्था एनएफईलाई अन्तर्वार्ता दिँदै एचआइभीको नयाँ भेरिएन्टलाई लिएर धेरै चिन्तित हुनु नपर्ने बताएका छन्। एचआइभीको औषधि खान छोडेका र वृद्ध मानिसमा यसले छिट्टो असर गर्ने उनको भनाइरहेको छ। नयाँ भेरिएन्ट सन् 1980मा नै उत्पन्न भएर सन् 2010देखि घट्दै गएको र अहिले फेरि देखिएको हुन सक्ने जनस्वास्थ्य विज्ञहरूले अनुमान गरेका छन्।
दर्शकबिन, यसैबीच यता आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। सुनसरीमा बस र ट्रक ठोकिएर आगो लाग्दा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग स्थित सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 3 खुनिया पुलमा यात्रुवाहक बस र ट्रक शुक्रबार राति ठोकिएर आगलागी हुँदा 3 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। झापाको गोलधार 1 घर भएका बस चालक 45 वर्षीय सरोज राई बसमा साबर भारत पश्चिम बङ्गालको कालचेनीका 25 वर्षीय निर प्रधान र बाराको निजगढ नगरपालिका 9 घर भएका ट्रक चालक 27 वर्षीय शेख फिरोजको जलेर मृत्यु भएको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। घाइते भएका बसमा सवारमा अन्य 27 जना यात्रुको सुनसरी र विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी दिएको हो। दर्शकबिन, यसैबीच आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। लगातार वर्षा र हिमपातले जनजीवन नेपालमा प्रभावित भएपछि जिल्ला प्रशासन कार्यालयले सावधानी अपनाउन आग्रह गरेको छ। बिहिबारदेखिको हिमपात र वर्षाले यात्रा गर्दा समस्या हुन सक्ने भएकाले यात्रामा ननिस्कन प्रशासनले आग्रह गरेको हो। यहाँका अधिकांश क्षेत्रमा हिमपात भएको जानकारी दिएको छ। हो दर्शकबिन, यति बेला नेपालीभरि पानी हिमपात लगायतका वर्षाले यति बेला विटण्ड मचिएको छ। अत्याधिक चिसो बढेकाले सकेसम्म बाहिर ननिस्किन आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय सूचना अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच खोप लगाउनेको संख्या कम भएको छ, त्यसैले खोप कार्ड लागू गरिएको स्वास्थ्य मन्त्रालयले जवाब दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडद्वारा मेलम्चीमा निर्माण भएको पुलको उद्घाटन गरिएको छ। स्याङ्जामा जीप दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु भएको छ। भारतमा 6.1 म्याग्निट्युडको भूकम्प गएको छ भने मोरङमा बस र ट्रक ठोकिँदा आगो लाग्दा 3 जनाको मृत्यु भएको छ। निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दस्तागत आह्वान भएको छ। नेपालमा 70%ले कोरोना विरुद्धको खोप लगाएका छन् भने अमेरिकाले बधाई दिएको छ। नेदरल्यान्डमा भेटियो एचआईभीको नयाँ भेरिएन्ट पहिलेको भन्दा खतरनाक रहेको विज्ञहरूको दाबी रहेको छ। दर्शकबिन, यसैबीच 3 व्यावसायिक साझेदारको हत्या गर्न 15 लाख सुपारी मागेको खुलासा भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। यसमा प्रशासनले कसरी एक्सन लिनुपर्छ यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। जाल्पा सामुदायिक लघुवित्तीय संस्था लिमिटेडको साधारण सेयर आइपिओको बिक्री खुला भएको छ। कम्पनीले आज शुक्रबारबाट 5 करोड 22 लाख बराबरको 5,22,000 किता आइपिओको बिक्री खुला गरेको हो। कम्पनीले कुल किता आइपिओ मध्ये 8,000 किता कर्मचारीहरूका लागि र 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित राखेको छ। यी बाहेक बाँकी 4,87,900 किता आइपिओ भने सार्वजनिकलाई निष्कासन गरेको छ। यो आइपिओमा छिटोमा माघ 25 गतेदेखि र ढिलोमा फागुन 6 गतेसम्म आवेदन दिन सकिने व्यवस्था छ। आवेदकहरूले न्यूनतम 10 कितादेखि 50,220 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धनकामा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने बिक्री प्रबन्धन सकै सी आसबा सेवामा सहभागी सम्पूर्ण बैंक तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइट तथा एप मार्फत पनि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विभिन्न बैंक तथा वित्तीय संस्थाको नक्कली फेसबुक पेजबाट सम्पर्क गरी खाताबारे जानकारी लिने र पैसा झिक्ने गरेको गुनासो बढेपछि नेपाल राष्ट्रिय बैंकले त्यसबाट सचेत रहन सर्वसाधारणहरूलाई आग्रह गरेको छ। मोबाइल बैंकिङ मार्फत पासवर्ड र ओटिपी नम्बर मागेर पैसा झिक्ने गरेको अनुसन्धान अधिकारीहरू बताउँदै आएका छन्। अपराध महाशाखा र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा यसबारे थुप्रै जानकारी प्राप्त भएका छन् र उजुरी समेत आएका छन्। खातावालाको बैंक खाताबारे जानकारले मात्र होइन, अन्धधुन्द सम्पर्क गरेर यस किसिमको आपराधिक गतिविधि हुने गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। राष्ट्र बैंकले शुक्रबार एक विज्ञप्ति जारी गर्दै भनेको छ, अपरिचित व्यक्तिलाई कुनै पनि माध्यमबाट आफ्नो गोप्य पासवर्ड, ओटिपी वा अन्य कुनै पनि संवेदनशील जानकारी दिनु हुँदैन। मोबाइल वा अन्य डिभाइस एवं एपिपीका पासवर्डहरू बेला बेलामा परिवर्तन गर्नुपर्छ। यस्ता पासवर्ड गोप्य तरिकाले सुरक्षित राख्नुपर्ने बताएको छ। राष्ट्र बैंकले सर्वसाधारणका लागि विभिन्न 7 बुँदे सूचना समेत जारी गरेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भौतिक रूपमा विद्यालय खोल्ने विषयमा सरकारवालाहरूसँग छलफल गरिरहेका छन्।